नमस्कार, हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट आज अति नै महत्त्वपूर्ण एउटा जनताहरूलाई सूचना गर्दै सूचनाको रूपमा हामी यस एउटा सानो प्रेस कन्फरेन्स माध्यमद्वारा जनताको हितको निम्ति जति पनि आएको यो जुन चाहिँ जनकल्याण शिविर आगामी 15 तारिक, 16 तारिक र 17 तारिकको दिन प्राय सबै 9वटै ब्लकहरूमा भइरहेको हामीले जानकारी पाएका छौँ है। यो जुन चाहिँ जनकल्याण शिविर विगतको पश्चिम बङ्गालको टिएमसी सरकार रहँदा यसलाई द्वारे सरकार भनिन्थ्यो भने वर्तमान हाम्रो भारतीय जनता पार्टीको सरकार आएपछि यसलाई जनकल्याण शिविर भनिएको हो है। अनि यो जनकल्याण शिविर अति नै जनकल्याण शिविरमा अति नै आवश्यक विषयवस्तुहरू यहाँनिर संलग्न गरिएको छ है। यीमध्येमा सबैभन्दा पहिलो किसानहरूको विषयमा किसान सम्मान निधि है, किसान क्रेडिट कार्ड यस्ता विषयवस्तुहरू छन् भने ब्याकवर्ड क्लासेसको विषयमा, फाइनेन्स ब्याङ्कको विषयमा, फुड एन्ड सप्लाई, अनि तपाईँहरूको हेल्थ है, higher education, home, labour, land, minority, अब यो विभिन्न विषयहरूमा तपाईँहरूले आगामी 15, 16 अनि 17 तारिकको दिन हाम्रो बिजनबारी ब्लकको जम्मा 5वटा क्षेत्रमा यो जनकल्याण शिविर आयोजना गरिएको छ। हामीले बुझ्नुमा आउँदाखेरि 4वटा 5वटा ग्राम पञ्चायतलाई लिएर एउटा शिविर आयोजना, एउटा क्षेत्रलाई निश्चित गरेर अङ्कित गरिएर शिविर राखिएको भनेको मात्रै बुझेको छौँ। हुन त यस शिविरको विषयवस्तुमा खण्ड विकासको तर्फबाट पनि यसलाई स्टेट कर्नर अथवा यस्तो चिजहरू गरिन्छ होला, यो त हामीलाई केही सूचना आएको छैन। तथापि जनताहरूको हितको लागि यो पश्चिम बङ्गाल सरकारमा भर्खरै भारतीय जनता पार्टीको सरकार आएदेखि यता शुभेन्दु अधिकारीजीको, श्रीमान शुभेन्दु अधिकारीजीको नेतृत्वमा रहेको सरकार अनि हाम्रो माननीय सांसद श्री राजु विष्टको नेतृत्वमा यो आयोजना भइरहेको शिविरमा सम्पूर्ण जनताको हितमा हाम्रो भारतीय जनता पार्टीको सङ्गठनका कार्यकर्ताहरू, युवा मोर्चाका भाइ बहिनीहरू, महिला मोर्चाका दिदीबहिनीहरूले पनि खुल्ला रूपमा सेवा सहयोग पुर्याइदिएर आफ्नो बुथ स्तरदेखि नै यो शिविरसम्म ल्याइदिने अथवा बुढाबुढी जसले बुढौली भत्ताहरूको रूपमा फर्म भर्न आउनेछन् उहाँहरूलाई सेवा सहयोग पुर्याइदिने विनम्र आग्रह गर्दछौँ। धन्यवाद।
म नीरज बान्तवा राई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष र साथै मसँग गोपाल बुढाथोकीज्यू, भाजपा दार्जिलिङ जिल्ला समिति सचिव। र विशेष गरी जुन चाहिँ सोसियल मिडिया मार्फत हामी देख्न पाइरहेको छौँ है, र कालिम्पोङको एउटा पर्यटक स्थलमा डेलोमा जुन चाहिँ टुरिस्ट आएर टिकटको लागि, टोकनको लागि है, यो 20 रुपियाँ रहेछ एन्ट्री फी, त्यसको लागि अलिकति झमेला भएको हामी देख्नमा पायौँ र ती व्यक्तिले स्वयंलाई भारतीय जनता पार्टीको कार्यकर्ता बताइरहेका छन्। र विशेष गरी हामी भाजपा दार्जिलिङ जिल्ला समितिबाट के स्पष्ट गर्न चाहन्छौँ भने नि, जुनै पनि पर्यटक स्थल होस्, चाहे जू होस्, डेलो होस्, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, कुनै पनि अन्य जग्गामा कुनै पनि व्यक्ति आएर यदि भारतीय जनता पार्टीको कार्यकर्ता हो भनेर दादागिरी देखाउँछ भने घुचुकमा समातेर पार्टी अफिसमा लिएर आउनुहोस् त्यो व्यक्तिलाई। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कुनै प्रकारले यसमा समर्थन हामी जनाउने छैनौँ। कुनै पनि पर्यटक आएर भारतीय जनता पार्टी भनेर दादागिरी पहाडमा चल्दैन। पश्चिम बङ्गालदेखि लिएर पश्चिम बङ्गालमा तपाईँको दार्जिलिङलाई जिटिएले एउटा व्यवस्थाले चलाउँदैछ र यो जिटिएको व्यवस्थाको अर्को एउटा कानुन छ, नियम छ र त्यो नियम अनुसार टुरिज्म डिपार्टमेन्टले कुन किसिमले पर्यटकलाई फिस उठाइरहेको छ त्यसमा तपाईँको बाहिरदेखि मान्छे आएर यो उठा त्यो उठा हामी भारतीय जनता पार्टीको हेन तेन हेन तेन भन्नेलाई चाहिँ एकदम सहन गर्ने छैनौँ। ती व्यक्तिलाई पनि हामी खोज तलास गरिरहेको छौँ के हो कसो हो। र अब उपरान्त दार्जिलिङ पाहाडको वासीलाई, जनतालाई, तपाईँहरूलाई कसैले पनि हामी भारतीय जनता पार्टीको हो भन्यो भने तपाईँहरूले पनि सोधखोज गर्नुहोस्, तिमी कहाँको हो, कुन चाहिँ पदमा छौ, तिम्रो मेम्बरसिप आइडी के हो। भारतीय जनता पार्टीमा मेम्बरसिप हुन्छ, मेम्बरसिप आइडी हुन्छ, त्यो सोधी खोजी गर्नुहोस्। अब उपरान्त कुनै पनि पर्यटक स्थलमा कुनै पनि ठाउँमा जाम लिएर होस्, तपाईँको जाममा पनि अस्ति फाल्टो गाडीले ओभरटेक गरेर बिचमा आइरहेको थियो, त्यस्तोहरूलाई कुनै यो गैर कानुनी काम गर्ने हामी दिने छैनौँ। धन्यवाद।